नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना र आज चाहिँ हामी सबै योगा आसना गर्नेछौँ। हाम्रो जीवनमा जहिले पनि योगा म्याट नहुन सक्छ र धेरै अवस्थामा योगा म्याट नभएर बसेर हामी योगा गर्न सकिरहेको हुँदैनौँ, अवस्था मिल्दैन अथवा कहिलेकाहीँ हाम्रो घुँडाले दिँदैन। त्यति बेला हामी उठेर पनि योगा आसनाहरू गर्न सक्छौँ र आजको योगा आसनाहरूले हाम्रो माथिल्लो ढाडलाई चाहिँ बलियो बनाउने काम गर्छ र त्यसलाई लचिलो बनाउने गर्छ। लचिलो भयो भने हाम्रो ढाड त्यसमा मर्किने अथवा दुखाइ हुन चाहिँ बाट बचाउन थाल्छ। अब धेरै समय नफालिकन सुरु गरौँ।
पहिले सुरु दुईटै खुट्टालाई फटाइदिउँ, जतिसम्म सहज हुन्छ त्यतिसम्म। दुईटै हातलाई माथि, आफ्नो बायाँ हातको माथि दायाँ हात हालौँ अनि त्यसपछि नमस्ते बनाऊँ। गरुड आसनाको लागि दुईटै हातलाई त्यसरी नै राखेर सास लिँदै छातीलाई माथि फर्काउने, सास फाल्दै छातीलाई तल गरेर टाउको तल जहाँसम्म जान्छ त्यहाँसम्म बसिराखौँ। यो हामी 10 पटक गर्नेछौँ। सास लिँदै छातीलाई माथि फर्काएर टाउको पछाडि अनि सास फाल्दै हिपलाई पछाडि गरेर आफ्नो छातीलाई अगाडि ल्याएर टाउकोलाई तल गर्ने। सासको गतिमा गरौँ। हामी 10 पटक गरिरहेछौँ। यसले आफ्नो ढाड, माथिल्लो ढाडमा चाहिँ तनाव भएको अनि त्यसमा खिचाव भइरहेको महसुस हुन्छ। सासको गतिमा गर्दै गइसकेपछि अलिकति सहज हुन थाल्छ। आँखा बन्द अथवा आँखा खोलेर पनि गर्न सक्नुहुन्छ। गरुडासनाले आफ्नो ढाडको साथसाथै आफ्नो हातलाई पनि लचिलो बनाउनको लागि मद्दत गर्दछ। यदि प्रेसर छ, ब्लड प्रेसर छ भने चाहिँ आँखा खोलेर र टाउकोलाई त्यति पछाडिसम्म चाहिँ नलग्ने, अलिकति मात्र लगेर अनि तल आइहाल्ने। यो हामीले 10 पटक गर्नुन्जेल हाम्रो ढाडको माथिको भाग र बिचको भागतिर सबैतिर हामीले तन्केको महसुस गर्न सक्छौँ। गर्दै गरौँ। सास फाल्दै तल, सास लिँदै माथि, सास फाल्दै तल, सास लिँदै माथि। हातलाई खोलिदिउँ। अब अर्को हात माथि राखेर त्यसपछि आएर नमस्ते बनाएर गरौँ। माथि अनि तल। खुट्टा चाहिँ नचलाउने, आफ्नो घुँडा पनि नखुम्चाउने, आफ्नो माथिको भागलाई मात्र माथि तल गरिराख्ने। हामीले अघि नै अर्को हातबाट गरेको थियौँ, अब अर्को हातमा गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो कुमको र पछाडिको ढाडको अर्कै ठाउँमा चाहिँ तनाव र खिचाव पर्ने गर्दछ। यदि अलिकति रिङ्गटा लागेको जस्तो हुन थालेको छ भने चाहिँ एकछिन रोकेर अनि त्यसपछि मात्र गर्नुहोला। सासको गतिमा गर्दै गरौँ। सास फाल्दै तल, सास लिँदै माथि, सास फाल्दै तल, सास लिँदै माथि गरौँ। ढाडलाई पुरै माथि, सास फाल्दै तल्लोसम्म र सास लिँदै माथिसम्म, सास फाल्दै तल अनि सास लिँदै माथि। दुईटा हातलाई खोलिदिउँ। अब बायाँतर्फ फर्क्यौँ। बायाँ खुट्टालाई तल कुम्चाएर र दायाँ खुट्टा पछाडि आफ्नो भुइँमा राख्ने। हिपलाई चाहिँ अगाडितिर ढकालौँ। अगाडितिर ढकालेर दुईटै हातलाई साइड बाई साइड राखौँ। अगाडिको खुट्टा, बायाँ खुट्टाको घुँडा आफ्नो बायाँ कुर्कुच्चाको ठ्याक्क माथि हुनु पर्यो। छातीलाई अगाडितिर, टाउको माथितिर अश्व सञ्चालन आसनामा यतिकै बसिराखौँ। सास सामान्य लिएर सकेसम्म हिपलाई तल्लोसम्म। आफ्नो हात आफ्नो घुँडामा राखेर अब चाहिँ दायाँतर्फ जाउँ। दायाँ खुट्टा तल राखेर खुम्चाएर पछाडिको बायाँ खुट्टा घुँडामा, दुईटा हात साइड बाई साइड, टाउको माथि, आफ्नो छातीलाई अगाडितिर फर्काएर तनक्क तन्काउँ। हिपलाई सकेसम्म अगाडितिर ढकाल्ने। एकछिन यसरी बसिराखौँ, सास सामान्य लिउँ, सासलाई नरोकौँ। अश्व सञ्चालन आसनाले हाम्रो हिपको साथसाथै आफ्नो माथिको ढाडलाई पुरै तन्काएर बलियो बनाउने काम गर्दछ। स्थिर भएर बसौँ यो आसनामा। हात आफ्नो दायाँ खुट्टामा अनि माथि आउँ। दुइटै खुट्टालाई खोलिराखौँ। दुइटै खुट्टाको औँलाहरू दायाँलाई दायाँमा, बायाँलाई बायाँमा, आफ्नो तिघ्रा ठ्याक्क आफ्नो म्याटसँग एउटै लाइन बनाउन खोजौँ। दुइटै हातलाई आफ्नो घुँडामा राखौँ। आफ्नो दायाँ हात सिधा गरौँ, केहुनी सिधा नखुम्चाउने र दायाँ हात सिधा गरेर बायाँतर्फ फर्क्यौँ। बायाँतर्फ फर्केर पुरै तन्काइदिउँ। काली आसनामा बसिराखौँ। सास सामान्य लिँदै बसौँ, खुट्टा नचलाइकन सास लिँदै अगाडि आउँ। अब आफ्नो बायाँ हात चाहिँ सिधा गरेर बायाँ केहुनी नखुम्चाइकन दायाँतर्फ हेर्ने, सकेसम्म पछाडि हेर्न खोज्ने, तर आफ्नो तिघ्रा आफ्नो म्याटबाट ठ्याक्क माथि हुनु पर्यो र घुँडा पनि नचलाइकन त्यसरी ठ्याक्क खुम्चाएर राख्ने, घुँडा चाहिँ, तर हात चाहिँ नखुम्चाउने। अब काली आसनमा बसिराखेर दुईटा हातले नमस्ते गरेर छातीको अगाडि सास सामान्य लिँदै दृष्टि सिधा अगाडि स्थिर भएर बसौँ। स्थिर गर्दाखेरि हाम्रो ढाडमा कडा भएको महसुस गरिराखौँ। बिस्तारै घुँडालाई सिधा गरौँ, खुट्टा नजिकै साइडमा फर्केर आफ्नो दायाँ हात माथि गरेर दायाँ हात आफ्नो कानमा राखेर पछाडितिर ढल्क्यौँ। अर्धचक्र आसनामा जति सक्छ त्यति मात्र ढल्क्यौँ। आफ्नो कान चाहिँ आफ्नो दायाँ कान चाहिँ दायाँ हाततिर राखिराखौँ र बायाँ हात पछाडि आफ्नो कम्मरमा। सास फाल्दै हातलाई तल, अब बायाँ हातको पालो बायाँ हातको माथि हालेर कानतिर छुनु। आफ्नो बायाँ हातले बायाँ कानमा, बायाँ पाखुराले बायाँ कानलाई छोएर पछाडि हेरिराखौँ, ढाडलाई खुम्चाइराखौँ। अर्धचक्र आसनाले हाम्रो माथिल्लो ढाडलाई चाहिँ केन्द्रित गर्दछ। सास फाल्दै हातलाई तल। अब आफ्नो बायाँ हातलाई भित्ता नजिकै भित्तामै राखौँ र सकेसम्म चाहिँ आफ्नो हातलाई सिधा बनाएर भित्तामा तास्न खोजौँ। यसले हाम्रो हातलाई, आफ्नो कुमलाई तनक्क तन्काइदिन्छ र पछाडिको ढाडलाई यसले कडा बनाएर बलियो बनाउन मद्दत गर्दछ। एकछिन बसिराखौँ। यसपछि आफ्नो दायाँ हातको पालो, दायाँ हातलाई आफ्नो हत्केला मजाले भित्तामा राखेर सकेसम्म हातलाई भित्तातिर नै तास्न खोजौँ। तास्दाखेरि दायाँ हातको देखि पाखुरा र कुम सबै तनक्क तन्किरहेको हुन्छ र त्यसको साथसाथै पछाडिको ढाड पनि। एकछिन यसमा बसिराखौँ। सास सामान्य, हातलाई खोलिदिउँ।
यो पाँचवटा योगासना तपाईहरुले दिनहुँ गर्दाखेरि चाहिँ तपाईहरुले फरक थाहा पाउन थाल्नुहुन्छ। एक दिन गर्नाले या एकचोटि गर्नाले चाहिँ त्यस्तो धेरै फरक अथवा महसुस नगरेको हुनसक्छ। जसरी अरू कार्य पनि दिनदिनै गर्नाले अलिअलि हाम्रो प्रगति हुँदै जान्छ, त्यसरी नै यो योगासना पनि त्यसरी नै आफ्नो समय निकालेर, 5-10 मिनट निकालेर यो आसनाहरू दिनहुँ गर्नाले आफ्नो ढाड लचिलो र बलियो बनाउनलाई मद्दत गर्दछ। धन्यवाद।